शारदीय नवरात्रका 9 दिन देवी दुर्गा भवानीको 9 स्वरूपको विधि विधानपूर्वक पूजा गरिन्छ। सनातनी परम्परामा नारीहरूको पूजा हुने ठाउँमा देवता पनि रमाउँछन्, अर्थात् यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः भन्ने मान्यता छ। यही मान्यतालाई आत्मसात गरी देवी नारी शक्तिको भक्तिभावपूर्वक देवी शक्तिका उपासकहरू श्रद्धा भवन हुने चलन छ। यही कारण पनि सनातनी परम्परामा आदिशक्ति देवी दुर्गा भवानीको विशेष पूजा गरी बडा दशैंमा उनै देवीको प्रसाद स्वरूप टीका ग्रहण गर्ने परम्परा रहिआएको छ। दुष्टता तथा राक्षसी प्रवृत्तिको विनाश र सत्यको विजय भएको खुसियालीमा विजयोत्सव स्वरूप मनाइने विजया दशमीमा देवीका पुजारी मान्यजनहरूबाट टीका जमरा लगाई आशीर्वाद तथा प्रसाद ग्रहण गर्ने परम्परा छ। दशैंमा मान्यजनले टीका लगाई आशीर्वाद दिँदा नारी र पुरुषलाई फरक फरक आशीर्वचन दिने विधान पनि छ। नारीलाई आशीर्वचन दिँदा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने मन्त्र उच्चारण गरिन्छ भने पुरुषलाई दिँदा आयोद्रोण सुते श्रियम च दशरथे भन्ने आशीर्वचन दिने विधान छ। यी दुई आशीर्वचनमा सतयुगका साथै रामायण र महाभारतकालीन मान्यताहरू जोडिएको पाइन्छ, जसले हरेक सन्तानका लागि विशिष्ट महत्व राख्ने गरेको छ।
दशैं लामो समयदेखि चलिआएको विशिष्ट परम्परा हो, जसको उद्भव विधि र विधानपूर्ण छ, शास्त्रीय मान्यतामा आधारित छ। गौरवशाली परम्परालाई अँगालेको दशैंले सनातनी संस्कार स्वीकारेका विश्वभरका करोडौं हिन्दूलाई सत्मार्गमा डोर्याउँदै आएको छ। दशैंको टीकाको दिन विशेष महत्व रहने गर्छ, जुन दिनबाट मान्यवरबाट आशीर्वाद लिने चलन एउटा परिवारले मात्र नभई राज्यले अँगाल्ने गरेको छ। यही मान्यताको सिरोपर गर्दै राष्ट्रपतिले आफ्नो मान्यवरबाट, प्रधानमन्त्रीले आफ्ना पिता एवं राष्ट्रपतिबाट टीका ग्रहण गर्दा पूर्व राजाबाट पनि सर्वसाधारणले टीका ग्रहण गरे। नेपाली समाजको यो विशिष्ट परम्पराले ठूलो संख्याका नेपालीलाई एउटा संस्कार र संस्कृतिभित्र आबद्ध पनि गर्न सफल हुँदै आएको छ। यसपटक यो देशले भोगेको ठूलो प्राकृतिक विपत्तिका कारण उल्लेख्य संख्याका नेपाली दशैंको खुलेर स्वागत गर्न सक्ने अवस्थामा छैनन्। धेरै दुःखमा हुँदा त्यो दर्द राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूको सन्देशमा पनि समेटियो। निश्चय नै दशैंको दुःख अन्य समयको भन्दा चोटपूर्ण हुन्छ नै। यस्तो बेलामा राज्यले लगाउन सक्ने मलमले ठूलो काम गर्ने गर्दा यस्ता दर्दहरू दोहोरिन नदिनेतर्फ राज्य सचेत समेत बन्न पनि आवश्यक छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। विजया दशमीको शुभ साइत 11:36 टीका र जमरा लगाउने क्रम जारी। राष्ट्रपतिदेखि पूर्व राजाको हातबाट टीका लगाउन सर्वसाधारणको घुइँचो।
आफ्नो भुटान भ्रमण नितान्त निजी भएको पूर्व राजा शाहको स्पष्टोक्ति। भुटान भ्रमणलाई लिएर भएको राजनीतिक टीका टिप्पणी अशोभनीय भएको शाहको भनाई।
राजनीतिक दलहरूमा व्यापारी तथा उद्योगीको लगानी बढ्दै राज्यलाई कर छल्ने तर दलहरूलाई दान दिन भने पछि नपर्ने व्यापारीको प्रवृत्ति हाबी हुँदै।
अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा। सडकको अवस्था जोखिमपूर्ण भएकोले यात्रामा सावधानी अपनाउन आग्रह।
र काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपको उपाधि उज्बेकिस्तानलाई फाइनलमा नेपाल 3-1 को सेटमा पराजित।
प्राइम समाचार अब विस्तारमा। बडा दशैंको शुभ साइतमा टीका ग्रहण गरिएको छ। पञ्चाङ्ग निर्णायक समितिले तय गरेको बिहान 11:36 को उत्तम साइतदेखि टीका जमरा ग्रहण गर्न सुरु गरिएको हो। विजया दशमी अन्तर्गत आज मुख्य दिन बडा दशैं हो। आफूभन्दा ठूला बडाको हातबाट टीका र आशीर्वाद ग्रहण गर्ने प्रचलन रहिआएको छ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, माता पिता, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूप मानेर लगाउने गरिन्छ। त्रेता युगमा आजकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ।
राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट व्यक्तिहरूलाई विजया दशमीको टीका र जमरा लगाइदिएका छन्। शनिबार शीतल निवासमा राष्ट्रपति पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली सहित अति विशिष्टदेखि सर्वसाधारणसम्मलाई टीका र जमरा लगाइदिएका हुन्। टीका र जमरा ग्रहण गर्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मानसिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री कान्छाराम तामाङ, सांसद सपना राजभण्डारी लगायत राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुली, ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन, नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायतले पनि राष्ट्रपति पौडेलसँग टीका तथा जमरा ग्रहण गरेका थिए। दिउँसो 3 बजेदेखि विशिष्ट र अति विशिष्ट त्यसपछि सर्वसाधारणलाई टीका लगाइदिएका हुन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भुटान भ्रमण नितान्त निजी भ्रमण भएको प्रश्न पारेका छन्। भुटान भ्रमणलाई लिएर भएको राजनीतिक टीका टिप्पणी अशोभनीय भएको भन्दै भ्रमणको क्रममा भुटान सरकारले देखाएको सौहार्दताप्रति आभार समेत व्यक्त गरे।
बडा दशैंको टीकाको दिन काठमाडौँको महाराजगञ्ज स्थित निर्मल निवास पुगेका सर्वसाधारणलाई टीका लगाइदिँदै पूर्व राजा शाहले भुटान भ्रमणमा कुनै राजनीतिक उद्देश्य नरहेको प्रश्न पारे। उनले दुई देशको राजपरिवारबीच लामो समयदेखिको घनिष्ठ सम्बन्ध रहेको चर्चा गर्दै भुटान सरकार, राजा रानी तथा राजपरिवारका सदस्य र भुटानी जनतालाई देखाएको सौहार्दताको खुलेर प्रशंसा गरे।
चासो जिज्ञासा भएको छ। त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भनेदेखि त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर मैले ठानेको छु।
बडा दशैंको अवसरमा टीका तथा आशीर्वाद ग्रहण गर्न पूर्व राजा शाहको महाराजगञ्ज स्थित निर्मल निवासमा सर्वसाधारणको उपस्थिति बाक्लो थियो।
धन्यवाद छ। तपाईँहरू मार्फत सबै नेपालीलाई शुभकामना विजयदशमीको दिन चाहन्छु। अहिले हालै म भुटान गएको थिएँ, त्यसैले तपाईँहरू मार्फतै म त्यहाँको राजपरिवार र जनतालाई हृदयदेखि हार्दिक धन्यवाद र कृतज्ञता दिन चाहन्छु।
2062-63को आन्दोलन पश्चात पूर्व राजा शाह नारायणी राजदरबार त्यागेर साधारण नेपालीको हैसियतमा बस्दै आएका छन्। तर यो देशको ठूलो सङ्ख्याका नागरिक अझै पनि राजतन्त्रको पक्षमा देखिँदै आएका छन्।
राज्यलाई कर छल्ने तर राजनैतिक दलहरूलाई भने मुठी फुकाएर चन्दा दिने व्यापारीहरू दलभन्दा तल परे पनि राज्यभन्दा माथि छन्। उनीहरूलाई कर छल्दा ताकेता गर्ने सरकार ढल्छ, तर राजनैतिक दलहरूलाई चन्दा नदिए उनीहरूको व्यापारको विरासत चौपट हुन्छ। यो देश त्यस्तो देश हो जुन देशमा व्यापारीले बनाइदिएको घरमा पार्टी कार्यालय बस्छ, जुन देशका नेताहरू व्यापारीको घरमा बस्छन्।
भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने भएका छन्। उनले किर्तिपुर नगरपालिका 2 मा आफ्नो नाममा रहेको 10 रोपनी 14 आना घडेरीमा एमालेका लागि प्रविधि र सुविधायुक्त कार्यालय बनाइदिने भएका हुन्, जुन अर्को वर्षको दशैंको घटस्थापनाभित्र निर्माण गरेर हस्तान्तरण हुनेछ।
सुपर मार्केटको क्षेत्रमा भाटभटेनी ब्रान्डका रूपमा स्थापित गर्न सफल हुनुभएका मिनबहादुर गुरुङ र उहाँको जीवनसङ्गिनी सावित्री गुरुङले भूमि पूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गर्नुभएको छ र त्यही भूमिमा आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास समेत गर्नुभएको छ।
बालुवाटार जग्गा प्रकरणमा मुछिएर 2 महिना बढी समय जेल बसेका व्यवसायी गुरुङले जिल्ला अदालत काठमाडौँबाट सफाई पाए। सफाई पाएर बाहिरिएपछि उनले एक बाल अस्पतालका लागि 41 करोड दान गरे। तर जेल बस्दा उनले ब्याङ्कको ऋण छ, जेल बसेपछि अब तिर्न नसक्ने भए भन्ने गुनासो गर्ने गरेका थिए। खुल्लम खुल्ला एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको खास सहयोगीको रूपमा देखिएका गुरुङ एमालेको भरपर्दो सहयोगी पनि बनेका छन्। नेपाली काङ्ग्रेसको सानेपा स्थित मुख्यालय अर्बपति समाजसेवी एवं काङ्ग्रेसकै नेत्री मैयादेवी श्रेष्ठले दान दिएकी हुन्। नेकपा माओवादीको पेरिस डाँडा स्थित कार्यालय 5 रोपनी जग्गामा 3 तले भवनमा छ। कुनै बेला पेरिस नाम गरेको होटल रहेको यो भवन माओवादीको हातमा कसरी पुग्यो अझै रहस्यमय छ। तर दलहरूले के यसरी व्यापारीको धनबाट पार्टी चलाउन नैतिकताले मिल्छ र? यो प्रश्न दलका नेताहरूबाट नै उठ्न थालेको छ।
मिनबहादुरजी एउटा व्यक्तिले नेपालमा धेरै राम्रो काम गर्नुभएको छ, धेरै रोजगारीहरू दिनुभएको छ, यसमा एकदम खुसी छु। उहाँहरूले हस्पिटल बनाइदिएको भए उहाँ नेपालको भोलि भौतिक शरीर पछिको पनि उहाँहरूको कति कीर्ति रहन्थ्यो होला। एक दोष यो कुरा। अर्को कुरा, अन्तिम कुरा तपाईँलाई के भन्नु छ, कसैले दियो भन्दा पार्टीका नेताहरूले लिनु हुँदैन। जसको सरकार छ, जसको प्रधानमन्त्री छ, जसका मन्त्री छन्, कोसितबाट चन्दा लिने हो यति बेला।
हुन त छिमेकी मुलुक भारतमा पनि व्यापारी तथा उद्योगीबाट चन्दा लिएर पार्टी चलाउने परम्परा पुरानै हो। उता प्रजातन्त्रको ठेकेदार मुलुक अमेरिकाको आसन्न राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल एवं फोर्डका मालिक एलन मस्कले दिएको चन्दा रकमको अङ्क गोप्य राखिएको छ। यस्तै अमेरिकाको चर्चित मेलोन ब्याङ्किङ परिवारका उत्तराधिकारी टिमोथी मेलनको ट्रम्पलाई चुनावी कार्यमा खर्च गर्नका लागि 3 महिना अघि 50 लाख अमेरिकी डलर दिएका थिए। उद्योगी व्यापारीले राजनीतिक दललाई सहयोग गर्ने यो परम्परा विश्वभर छ। तर राज्यको कर नीति र महसुल नीतिभन्दा माथि व्यापारी र उद्योगी रहने देश भने विश्वमा नेपाल मात्र बनेको छ। यसतर्फ भने दलहरूले ध्यान दिने कि? नेपालका कम्युनिस्ट पार्टीहरूको साझा चरित्र नै हो कि सामान्य कुरा नमिल्ने बित्तिकै पार्टी फुटाइहाल्ने? जनता एवं कार्यकर्तालाई अनेक राजनीतिक शब्द जालमा पारेर पार्टी फुटाउन कम्युनिस्ट नेताहरू माहिर छन्। 7 दशक अघि स्थापित नेपाल कम्युनिस्ट पार्टीको फुटजुटको तथ्य पट्यार लाग्दो छ। फलत अहिले 3वटा बाहेक अन्य कम्युनिस्ट पार्टीहरूको अस्तित्व नै सङ्कटमा छ।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पार गर्दा 16वटासम्म पार्टी बन्यो। हाल संसदभित्र र बाहिर गरेर 13वटा कम्युनिस्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्। कतिपय व्यक्तिले घरमै साइनबोर्ड झुन्ड्याएर पार्टी सञ्चालन गरिरहेका छन्। तीमध्ये 5वटा पार्टीको मात्रै संसदीय राजनीतिमा अस्तित्व छ। नेपालमा हाल अस्तित्वमा रहेका कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल, नेमकिपा अध्यक्ष नारायण मान बिजुक्छे, राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, नेकपा मसाल महामन्त्री मोहन विक्रम सिंह, नेकपा अध्यक्ष नेत्र विक्रम चन्द विप्लव, क्रान्तिकारी कम्युनिस्ट पार्टी अध्यक्ष मोहन वैद्य, नेकपा बहुमत अध्यक्ष हेमन्त प्रकाश ओली, नेकपा माले अध्यक्ष सीपी मैनाली, नेकपा माओवादी अध्यक्ष गोपाल किराती, नेकपा एकता राष्ट्रिय अभियान संयोजक वामदेव गौतम, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कटेल। नेपालका कम्युनिस्टहरू अहिलेसम्म जुटेको भन्दा फुटेको इतिहास धेरै छ। टुटफुट र विभाजनको यो विरासतीय श्रृङ्खला अहिलेसम्म पनि निरन्तर छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 15 वर्षपछि अर्थात् 2019 सालमा पहिलो पटक विभाजित भएको थियो।
केशरजङ रायमाझी दरबारतिर लागेपछि तुलसीलाल आमात्यलाई महासचिव चयन गरेसँगै रायमाझीले अलग पार्टी बनाएका थिए। त्यसपछिको विभाजन पुष्पलालको नेतृत्वमा 2027 सालमा भएको थियो। त्यही बेला झापामा सशस्त्र क्रान्तिसँगै हालको नेकपा एमालेको उदय भयो भने 2031 सालमा पुष्पलालबाट फुटेर मोहन विक्रम सिंहहरूले चौथो महाधिवेशन गरेपछिको धार अहिलेको माओवादी केन्द्र हो। 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बन्यो। मोहन विक्रम समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। 2051मा निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। यता प्रचण्ड नेतृत्वले नेकपा माओवादी राख्यो र उसले 10 वर्षे माओवादी जनयुद्ध सञ्चालन गर्यो। 2054 सालमा छैटौं महाधिवेशनमा वामदेव गौतमको फरक मतको लाइन र महाकाली सन्धि सम्बन्धमा विवाद भयो। अन्ततः 2054 सालमा त्यस पार्टीमा पनि फुट भएर पुनः नेकपा मालेको जन्म भयो। 2078 सालमा नेकपा एमालेबाट माधव कुमार नेपाल र झलनाथ खनाल लगायतकाले नेकपा एकीकृत समाजवादी गठन गरे। यस्तै 2062-63 सालपछि खुल्ला राजनीतिमा आएको नेकपा माओवादीमा पनि तीव्र रूपमा फुट भई मोहन वैद्य, बाबुराम भट्टराई र नेत्रविक्रम चन्द हुँदै 5वटा पार्टी बने। बाबुराम भट्टराईले त कम्युनिस्ट आन्दोलन नै छोडे। नेपाली कम्युनिस्ट नेताका लागि जुट्ने र टुट्ने कुरा सामान्य भएका छन्। नेताहरू बुढ्यौली लागिसक्दा समेत युवाहरूका लागि ठाउँ छाड्न तयार देखिनन्। नेपालका कम्युनिस्ट पार्टी र यसका नेतृत्व पुस्तान्तरणको अहिलेसम्मको इतिहास हेर्दा एकाध पार्टीलाई छोडेर आम कम्युनिस्ट पार्टीमा एउटै नेतृत्व दशकौंदेखि कायम रहेको पाइन्छ। त्यसैले पनि पार्टी फुट्ने गरेको राजनीतिक विश्लेषकको बुझाइ छ।
कम्युनिजम भनेको त एउटै हो नि, हामीले बुझे त कम्युनिजम भनेको त एउटै हो, स्वार्थ मात्रै भिन्नता छ। जस्तो नेतृत्वसँग असहमति हुन्छ, किन असहमति हुन्छ? स्वार्थ बाजिन्छ, या त नेतृत्वले पेल्छ या त नेतृत्वमाथि दबाब सिर्जना गर्न समर्थ हुँदैन, दुइटै कुरा हो। नेतृत्वले पेल्ने काम पनि गरेको छ। जस्तो एमालेमा केपी ओली र भीमरावल भनेर भन्छन् प्रतिद्वन्द्वी, होइन? नेतृत्वले पेल्यो, भीमरावल अलग्गै बस्नु भएको छ। माओवादीमा हिजो अस्ति बडा चर्काचर्की भइराखेको थियो, पुष्पकमल दाहाल भर्सस जनार्दन शर्मा भनेर आइरहेको थियो नि त।
एक अर्कालाई अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गरी आफूलाई मात्र सच्चा कम्युनिस्ट ठान्दै आएका कम्युनिस्ट पार्टीहरू सैद्धान्तिक र नीतिगत आधार बिना नै पटक पटक फुट्ने गरेका छन्। त्यसैले आज अधिकांश कम्युनिस्ट पार्टीहरूको अस्तित्व नै सङ्कटमा छ। दुई तीनवटा बाहेक अन्यसँग न जनाधार छ न बलियो सङ्गठन। कम्युनिस्ट पार्टीहरू फुट्नुको मुख्य कारण एकअर्काको अस्तित्व स्वीकार नगर्नु पनि हो।
मूल कुरा हाम्रो देशको जुन वर्तमान अवस्था छ यसलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा भन्दा पनि खास गरेर आफ्ना जुन धारणाहरू छन् ती धारणाहरूसित हाम्रो कसैले स्वीकार गर्छ, कसित सहमति हुन्छ, कसित मिल्छन्, अरू नमिल्नेहरू मिल्नेसित मिल्ने होइन, नमिल्नेसित फेरि उसित शत्रुतापूर्ण व्यवहार गर्ने यो परम्परा चलिराखेको छ। त्यसलाई हामीले सही मान्दैनौँ।
हुन त नेकपा माओवादी केन्द्रका अध्यक्ष जब जब आफू सरकारबाट बाहिरिन्छन् र कमजोर हुन्छन् तब वाम एकता, वाम गठबन्धन, वाम सहकार्य भन्दै ससाना दल बटुलेर बलियो बन्ने प्रयास गर्छन्। अहिले उनको समाजवादी मोर्चाको अस्त्र कति सफल होला त्यो समयले बताउला। तर नेपाली कम्युनिस्ट पार्टीहरूका यी टुटफुट गुट र विभाजनका श्रृङ्खलाहरू नेपाली जनजीविकाका तमाम समस्या हल गर्नेतर्फ नभई फगत सत्ता स्वार्थ र पद प्रतिष्ठाकै लागि हुने भन्ने तथ्य पटक पटक पुष्टि हुँदै आएको छ।
विजयादशमीको दिन भक्तपुर 1 च्यामासिंह स्थित ब्रह्माणी मन्दिरमा ब्रह्माणी मेला लागेको छ। नवदुर्गाको शक्तिपीठका रूपमा मानिने ब्रह्माणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि नै विजयादशमीको दिन भव्य मेला लाग्ने गर्छ। ब्रह्माणी मन्दिरमा पूजा गर्न भक्तपुर, मध्यपुर ठिमी, ताथली, सुडाल, बागेश्वरी, चित्तपोल, सिपाडोल, नङखेल, गुन्डु लगायत काभ्रे, ललितपुर र काठमाडौँदेखिका भक्तजन पुग्ने गर्छन्। मन्दिरमा जमरा, हाँसको फूल, हाँस, बोका, कुखुराको भालेको बलि समेत दिने गरिन्छ। व्रत बसेकाहरू बिहान घरदेखि मन्दिरसम्म घस्रदै पल्टदै शरीरमा 5, 7 र 18वटा दियो बालेर जाने र पूजा गर्ने प्रचलन छ। यसो गरेमा मनोकांक्षा पूरा हुने र पाप नष्ट हुने जनविश्वास छ। गठेमंगलका दिन नवदुर्गा मन्दिरमा ल्याएर पालिएको महिषासुर दैत्यको प्रतीक खमेय अर्थात् राँगोलाई नवदुर्गा मन्दिरबाट जाँड खुवाएर मताएर अबिर दलेर दौडाउँदै लखेट्दै ब्रह्माणी मन्दिर पुर्याएर वध गरेपछि नवमीको रातिदेखि नै यो जात्रा सुरु हुने गर्छ।
सुभाष, गएको असोज 10, 11 र 12 गतेको अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा आएको छ। काठमाडौँलाई मध्य पहाडी तथा पूर्वी नेपालसँग जोड्ने छोटो मार्गका रूपमा रहेको बीपी राजमार्ग कतै एकतर्फी तथा कतै दुईतर्फी हुने गरी सञ्चालनमा ल्याइएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको बीपी राजमार्गमा हिजो काभ्रेको रोसी गाउँपालिका 9 मंगलटारमा डाइभर्सन बनाएसँगै एकतर्फी यातायात सञ्चालनमा ल्याइएको हो। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशका अनुसार बाढी पहिरोले नवबुद्ध नगरपालिका 6 र रोसी 7 को सीमास्थल चौकी डाँडामा बगाएको झन्डै 200 मिटर सडक पनि अस्थायी रूपमा एकतर्फी खुलाइएको छ। सडकको अवस्था भने जोखिमपूर्ण रहेकोले यात्रामा सावधानी अपनाउन आग्रह गरिएको छ। जापान सरकारको अनुदान सहयोगमा आर्थिक वर्ष 2053-54 देखि बीपी राजमार्ग धुलीखेल सिन्धुली बर्दिवास 160 किलोमिटर सडक निर्माण कार्य सुरु गरिएको थियो। सडकखण्ड विभाजन गरी 2072 असार 18 गते निर्माण सम्पन्न गरी औपचारिक रूपमा जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो।
उद्घाटन गरिएको 3 वर्षपछि ठूलै प्रचार प्रसार गरेर सरकारले धरहरा सर्वसाधारणका लागि संविधान दिवसको अवसर पारेर खुला गर्यो। नयाँ स्वरूपको धरहरा खुला भएपछि हेर्न जाने सर्वसाधारणको भिड थामी नसक्नुको छ। तर उँचो भएर ठडिएको धरहरासँगैको ऐतिहासिक र पुरातात्विक सुन्धारा भने पुनर्निर्माण नहुँदा जीर्ण भई अपहेलित अवस्थामा छ।
नामैले पनि परिचित छ सुन्धारा। काठमाडौँ आउने जो कोहीलाई र असोज 3बाट खुला गरिएको धरहराबाट काठमाडौँ सहर हेर्न आउने सर्वसाधारण सुन्धारा कस्तो रहेछ भन्ने जिज्ञासासहित पुनर्निर्माण भएको धरहरा परिसर छिर्ने गर्छन्। तर ठिङ्ग उभिएको नयाँ धरहरा बनेर सँगैको सुन्धाराको जीर्ण अवस्था देख्दा भने सर्वसाधारणको मन खिन्न हुन्छ। उनीहरूले ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्व बोकेको सुन्धारा पुनर्निर्माणमा राज्यले बेवास्ता गरेको गुनासो गरेका छन्।
धरहरा यो धरहरा बनाइसकेपछि यत्रो संरचना नयाँ बनाइसकेपछि यसको पनि राम्रो होला भन्ने सोचिरहेको थिएँ, तर यसको स्थिति अझ झन् दयनीय अवस्थामै पुग्यो क्या यो। तर यसको महत्त्व नबुझेको हो कि यसले गर्न नचाहेको हो, त्यो हामीले बुझ्न सकेनौँ। अब यत्रो संरचना बनिसकेपछि त्यही परिसरभित्र यो सुन्धारा रहेको ठाउँ अहिले यो नबन्दाखेरि मन खिर्निङ्ग भयो क्या, यो राम्रो भएन। यो कुन चाहिँ सम्बन्धित निकायले हो हेर्नुपर्ने, यसलाई बनाउनु पर्यो। यो।
आज धरहरा यत्रो निर्माण गर्दा यो लुहिटी सुनधाराको अवस्था देख्दा यस्तो दयनीय अवस्था देख्दा साह्रै दुःख लाग्दछ।
बनाउने भने
तर आजसम्म नबन्दाखेरि दुःख लाग्दो कुरा छ।
बन्छ अरे, बन्छ नै भनेको छु मैले।
नबनेसम्म हामीलाई दुःखै लाग्छ नि, बनिसकेपछि बल्ल हामी खुसी हल्लास मान्नेछौँ। तर यो अवस्था देख्दाखेरि हामीलाई एकदम नराम्रो लाग्यो।
सबै बनाएको छ, यो सुन्धारा नबनाएको विषयमा हामीलाई अलिकति कता कता अप्ठ्यारो महसुस भएको छ। अब राज्यले यत्रो सबै ठाउँमा हेऱ्यो, अब सुन्धारा नहेर्दाखेरि अप्ठ्यारो महसुस भएको छ। त्यसै।
हामीलाई चाहिँ नेपालमा, नेपालको मात्र, हामी त नेपालकै भयौँ, नेपालभन्दा बाहिरको कोही पर्यटकहरू हेर्न आउँदा उनीहरूले त नेपालको एउटा सेतो टावर हेर्न आउने होइन, उनीहरूसँग त यहाँभन्दा कैयौँ गुणा 50-60 तले घरहरू उहाँहरूसँग त्यो टावरहरू छ। तर यहाँको सम्पदा के हो त? यसको ऐतिहासिक सम्पदा चाहिँ झल्किनु पर्थ्यो। पहिलो कुरा चाहिँ टावरभन्दा पहिला ऐतिहासिक सम्पदा झल्काइदिनु पर्थ्यो भन्ने लाग्छ मलाई। त्यो चाहिँ नभएको हुँदा निकै दुःख लाग्छ। हामीले जोगाउनु पर्ने कुरालाई जोगाउन सकेनौँ। र।
भएको थियो। धरहराको चाहिँ पुनर्निर्माण भयो, सुन्धाराको चाहिँ पुनर्निर्माण हुन सकेन। यसको निर्माणको लागि चाहिँ होइन तीन तह बिचको समन्वय सहकार्य साझेदारी हुनु पर्यो र अब के अरे बाहिरी देशबाट आउने पर्यटकहरूलाई पनि होइन के अरे मनोरञ्जन दिनको लागि यो के अरे सुन्धाराको प्रवर्धन गर्न चाहिँ जरुरी लाग्यो मलाई।
भर्खरै नयाँ धरहरा पुनर्निर्माण गरी जस लिइरहेको भवन तथा आवास कार्यान्वयन इकाइ भने सुन्धारा नबन्नुमा स्थानीयको अवरोध प्रमुख कारण रहेको जिकिर गर्दै आएको छ। सोही कारण पनि सुन्धारा जीर्ण अवस्थामा नै बसेको इकाइको दावी छ।
यहाँको स्थानीय, त्यसपछि यहाँको वडा, स्थानीय तह सबैसँग छलफल गर्दाखेरि यसलाई अझै प्रयास गरौँ, कमसेकम यहाँ नेचुरल पानी झार्ने प्रयत्न गरौँ भन्ने कुरो सबैको भयो। त्यसपछि हामी उहाँहरूसँग बस्यौँ पनि, परामर्शदाताहरूलाई कहाँ छ त अब नेचुरल पानी, त्यो खोजी पनि गऱ्यौँ। तर खोजी गरेर ड्रिलिङ गरेर हेर्दाखेरि 40 फिटभन्दा माथि पानीको लेभल भेटिएको छैन। त्यो बिचमा कुराकानी हुँदाखेरि समुदायसँग के भयो भन्दाखेरि होइन, पहिला पानीको व्यवस्था गरौँ अनि त्यसपछि मात्रै त्यो सुन्धाराको पार्टमा जुन भूकम्पले केही भत्काएका, केही हल चलाएका ढुङ्गाहरू छन् त्यसलाई मिलाउने काम त्यो पछि गरौँला भन्नेको कारणले गर्दाखेरि त्यो भागमा हाम्रो काम हुन सकेको छैन।
यता स्थानीय भने सुन्धारामा पुरानै शैलीबाट पानी ल्याउनु पर्ने माग गर्दै आएका छन्। उनीहरूले भवन तथा आवास कार्यान्वयन इकाइले डिप बोरिङ गरेर सुन्धारामा पानी ल्याउन लागेको भन्दै विरोध जनाउँदै आएका छन्। तर पहिलेको समयमा जस्तै प्राकृतिक स्रोतबाट सुन्धारामा पानी खसाल्नुपर्ने, नत्र सुन्धाराको ऐतिहासिक महत्वको साथमा अस्तित्व पनि खतरामा पर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्।
आधुनिक संरचना बन्यो हैन, तर पुरातात्विक, ऐतिहासिक र नेपालमा दुर्लभ अन्त चाहिँ ढुङ्गे धारा, कुवा हैन, इनारको पानी खाइन्थ्यो। हाम्रो पुर्खाहरूले सुनको धाराबाट पानी खाइन्थ्यो हैन। त्यो गौरव चाहिँ आज पुनर्निर्माण भएको छैन। त्यसमा हाम्रो गुनासो छ, दुखेसो छ हैन। तर हाम्रो अपेक्षा यो सरकारले हिजो नबनेको कुरा, हिजो नभएको कुरा अब गरिन्छ कि भन्ने हाम्रो अपेक्षा अझै पनि बाँकी छ। हाम्रो अपेक्षा मरेको छैन, हाम्रो आशा मरेको छैन र यसमा हामी चुप लाएर पनि बस्दैनौँ।
स्थानीयका अनुसार 2044 सालसम्म पनि सुन्धारामा पानी आउने गरेको थियो। तर टुँडीखेलबाट पानी आउने सुन्धाराको मुहान रहेको काठमाडौँ मलको भवन निर्माण गर्दा भत्किएपछि पानी आउन बन्द भएको हो। सुन्धारामा प्राचीन कालमा पानी ल्याउने प्रविधि अध्ययनको विषय त बन्छ नै, नेपाल घुम्न आउने पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने गरेको छ। त्यसैले आधुनिक धरहरा निर्माण गरेर प्रशंसा कमाउन खोज्नु भन्दा पनि आफ्ना सम्पदा संरक्षणमा ध्यान दिन सके नेपालको पहिचान झल्किनेमा दुई मत छैन। सरकारले संविधान दिवसको अवसर पारेर धरहराको यो क्षेत्र सञ्चालनमा ल्याएको छ भने सर्वसाधारणका लागि खुला समेत गरेको छ। तर धरहरा सँगसँगै रहेको यो सुन्धारा भने जसको चाहिँ सांस्कृतिक र पुरातात्विक महत्व र ऐतिहासिक महत्व पनि रहेको छ, यो भने निकै नै अलपत्र अवस्थामा परेको छ। यहाँ आएका अवलोकनकर्ताहरूले पनि यसको ऐतिहासिक र धार्मिक पक्ष हुँदाहुँदै यसरी सरकारवालाले ध्यान नदिँदा भने यसमा चाहिँ सरकारवालाको विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सुन्धारा, काठमाडौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा सेवा अवधिभन्दा अगावै जागिर छाड्नेको संख्या बढ्दै गएको छ। कुनै समयमा आकर्षक पेसाको रूपमा रहेको सुरक्षाकर्मीको जागिर समयसँगै परिष्कृत हुन नसक्दा बिचैमा छाड्ने प्रवृत्ति मौलाएको हो। पछिल्लो 5 वर्ष यता मात्र नेपाल प्रहरीका 8000 भन्दा बढीले अवकाश अवधि अगावै जागिर छाडेका छन्।
आर्थिक वर्ष 2080-81 मा करिब 800 जनाले नेपाल प्रहरीको जागिर त्यागेका छन्। उनीहरूले घरायसी कारण देखाउँदै राजीनामा दिने गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीमा सेवा अवधिभन्दा अगावै जागिर छाड्नेमा प्रहरी जवानदेखि सिनियर प्रहरी अधिकृतसम्मका रहेका छन्, जसमध्ये सबैभन्दा धेरै प्रहरी जवान रहेका छन्। आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्ममा नेपाल प्रहरीका करिब 8000 कर्मचारीले जागिर छाडेका छन्। पेसाप्रति विभिन्न असन्तुष्टिका कारण प्रहरी अधिकृतहरू पनि जागिर छाडेर विदेशिने क्रम बढेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार संगठनलाई जानकारी नगराई जागिर छाड्ने र बेपत्ता हुने पनि धेरै रहेका छन्। जोखिमपूर्ण कार्य, न्यून तलब, सुविधा, अनिश्चित ड्युटी लगायतका कारण पनि राजीनामा दिनेको संख्या बढेको प्रहरी प्रधान कार्यालयको स्वीकारोक्ति छ। सेवा अवधि बाँकी रहँदै जागिर छाड्नेहरूको तथ्याङ्क हेर्दा माथिल्लो भन्दा तल्लो दर्जाका कर्मचारीहरू बढिरहेको नेपाल प्रहरीका प्रवक्ताको भनाइ छ।
विदेशमा वैदेशिक रोजगारमा जानलाई पनि 40 वर्षभन्दा कम उमेरको व्यक्तिलाई त्यो सुविधा अलिक बढी प्राप्त हुने सम्भावना पनि भएको हुनाले अब सेकेन्ड करियरको लागि चाहिँ छोडेको देखिन्छ। नेपालमै यो करियर भइहाल्यो, अब बाहिरतिर चाहिँ अलिकति लुक्रेटिभ, अलिकति बढी आम्दानी हुने, अलिकति चाहिँ जोखिम कम हुने, अलिकति सुविधा पनि बढी भएका, परिवार लालन पालन गर्न सकिने अवसरहरू पनि बढी हुँदाखेरि थप अवसरको खोजी गर्ने एउटा स्वाभाविक प्रक्रिया हो, मान्छेको स्वाभाविक प्रक्रिया हो। त्यसमा अब बेटर अपर्च्युनिटी भने जसले पनि खोजेकै हुन्छ। त्यसमा चाहिँ सेकेन्ड करियरको लागि चाहिँ अपर्च्युनिटी भेटेको अवस्थामा चाहिँ प्रहरी कर्मचारीहरू जान्छ।
नेपाल प्रहरीमा मात्र नभई सशस्त्र प्रहरीमा समेत सेवा अवधि सकिनु अघि नै जागिर छाड्नेको संख्या बढेको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी बलको तथ्याङ्क अनुसार 2076 सालदेखि हालसम्म अनिवार्य अवकाश भन्दा पनि राजीनामा दिनेको संख्या बढी देखिएको छ। सशस्त्र प्रहरी बलमा पनि जागिर छाड्नेमा सबैभन्दा धेरै सशस्त्र प्रहरी जवान रहेका छन्। तथ्याङ्क अनुसार उक्त अवधिमा 3073 जनाले राजीनामा दिएका छन् भने जम्मा 249 जनाले अनिवार्य अवकाश लिएका छन्। सुरक्षाकर्मीलाई सरकारले दिने सेवा सुविधा अनुसार अहिले तल्लो दर्जामा रहने कर्मचारीहरूका लागि प्रहरीको जागिरले घर व्यवहार धान्न पनि मुस्किल पर्ने गरेको सुरक्षा निकायका जानकारहरूको विश्लेषण छ। ओभरटाइम ड्युटी पश्चात पाउने श्रम र समय अनुसारको सेवा सुविधा सन्तोषजनक नभएकाले पनि सुरक्षाकर्मीका तल्लो दर्जाका कर्मचारीहरूमा नैराश्यता देखिएको छ।
करियरका कुराहरू हुन्छन्, करियरका कुराहरूमा गुनासो छन् भनेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने र तपाईँको यदि उसलाई असन्तुष्टिहरू केही छ त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। र कतिको कुरा के हुन्छ, सानसानो कुराहरू पनि हुन्छ कि उसले आफ्नो क्षेत्रमा या आफ्नो ठाउँमा जान नपाएका कुराहरू पनि लगायतका समस्या के हुन् सबभन्दा पहिला त्यो बुझ्नुपर्ने हुन्छ। समस्या थाहा भइसकेपछि मात्रै इन्टरभेन्सन कसरी गर्ने हो, त्यो इन्टरभेन्सन गर्न जरुरी छ।
राज्यले लगानी गरेर तयार पारेको जनशक्तिलाई बुझेर कसरी टिकाउ र दक्ष बनाउने विषयमा सरकारले बेलैमा नसोचे सुरक्षाकर्मीमा जागिर छाडेर विदेशिने क्रम भोलिका दिनमा पनि बढ्ने निश्चित छ। यसले सुरक्षा संयन्त्र र राज्यलाई नै घाटा पुर्याउने देखिन्छ।
किशोरावस्थामा हुने विवाहलाई कानुनी रूपमा बन्देज गरिएको छ, तर गैर कानुनी हुँदाहुँदै पनि कम उमेरमा हुने विवाह रोकिएको छैन। न बालविवाह रोकिएको छ, न किशोर अवस्थामा बच्चा जन्माउनेको संख्यामा कमी आउन सकेको छ। वार्षिक 1500 देखि 2000 किशोरीले सन्तान जन्माउने गरेका छन्, जसका कारण शारीरिक र मानसिक दुवै जोखिममा पर्ने गरेको छ।
गत भदौ 26 गते डडेलधुरा अस्पतालमा बैतडीकी 14 वर्षीय एक विवाहित किशोरीले जुम्लाहा शिशुलाई जन्म दिइन्। पहिलो सन्तान 1 किलो 900 ग्राम र दोस्रो सन्तानको तौल 1 किलो 750 ग्राम रहेको थियो। दुवै शिशुलाई 15 दिनसम्म आइसियुमा राखेर उपचार गराउनु परेको थियो। कानुन त 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु बाल विवाह हो। 20 वर्षभन्दा कम उमेरमा विवाह र बच्चा जन्माउने शारीरिक र मानसिक दुवै तवरबाट नै ती किशोरीहरू परिपक्व हुँदैनन्। तर पछिल्लो समय न बाल विवाह नै रोकिएको छ, न त त्यो उमेरमा बच्चा जन्माउनेको संख्यामा कमी आउन सकेको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा 2079-80मा 18 वर्ष मुनिका 1766 जना किशोरीले शिशुलाई जन्म दिएको तथ्याङ्क छ। त्यस्तै 2080-81मा आएर 1514 जना किशोरीले शिशुलाई जन्म दिएको हुन्। यसरी सन्तान जन्माउनेमा 14 वर्षदेखिका आमाहरू छन्।
वर्षमा अब जस्तै लास्ट इयरकै कुरा गर्दा पनि 3 जना 14 वर्षका बालिकाको भनौँ न बच्चा जन्मेको देखिन्छ होइन। अनि त्योभन्दा अघिल्लो वर्ष यो वर्ष चाहिँ एकजनाको त्यस्तो रेकर्ड भेटिएको छ। अनि हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि त्यो हुनुकोमा चाहिँ अलिकति अब नेपालको समाजमा त्यही चेतनाकै कमी पनि हुनसक्छ। अनि अलिकति दुर्गम ठाउँहरूबाट आउनेहरू जस्तै पश्चिमतिरबाट आउनेहरू होइन, अनि कुनै एउटा समुदाय अब जस्तै प्रजा जातिहरू त्यस्तोहरूमा चाहिँ अलिक एकदम कम उमेरमा विवाह गर्ने देखिया छ कि।
देशभर जन्मने शिशुमध्ये 14% शिशु किशोरी आमाको कोखबाट जन्मिने गरेको छ, जुन बच्चा र आमा दुवैका लागि अति नै जोखिम हुने गरेको छ। बच्चाको शारीरिक बनावटदेखि कलिलो उमेरमा बच्चा जन्माउँदा बच्चा र आमा दुवैका लागि जोखिमपूर्ण अवस्था भएको चिकित्सक बताउँछन्।
शारीरिकमा म्याच्योर नभएको हुनाले कतिपय अवस्था हामीले नर्मल डेलिभरी गराउन समस्या हुने र डेलिभरी प्रोसेसहरूमा पनि उहाँहरूलाई समस्या हुने, जसले गर्दाखेरि सिजरियन सेक्सनहरू बढी गर्नुपर्ने यङ एजमा त्यो समस्याहरू आउँछ। र बच्चा जन्मिसकेपछि बच्चाको पनि राम्रो ग्रोथ डेभलपमेन्ट विकासहरू नहुने, जसले गर्दाखेरि बच्चाको चाहिँ समयमा भ्याक्सिन दिने काम र बच्चाको खानपिन आहार र बच्चाको डेभलपमेन्ट राम्रो नभएपछि बच्चाको जुन पछि पछि हुने विकासहरूको पनि, मानसिक विकासहरूको पनि समस्या देखिन्छ।
नेपालको मुलुकी देवानी संहिता 2074 अनुसार 20 वर्ष नपुगी विवाह गर्न नपाइने उल्लेख छ, तर व्यवहारमा लागू छैन। कानूनले विवाह गर्ने उमेर तोके पनि उमेर नपुग्दै गर्भवती हुने किशोरीको संख्या उल्लेखीय रूपमा घट्न सकेको छैन। गएको 5 वर्षमा कम उमेरमा सन्तान जन्माउने किशोरीको संख्या 3% मात्रै घटेको छ। सन् 2022मा 14% किशोरी 20 वर्ष नपुग्दै गर्भवती हुने गरेको तथ्याङ्क थियो। यसअघि सन् 2016 को अध्ययनले नेपालमा 17% किशोरी कम उमेरमै गर्भवती हुने गरेको देखाएको थियो। अहिलेको तथ्याङ्क अनुसार कम उमेरमा गर्भवती हुनेको संख्या नेपालभर 14% रहे पनि कर्णाली र मधेस प्रदेशमा सबैभन्दा धेरै छन्। कर्णालीमा अझै पनि 21 र मधेसमा 20% किशोरी उमेर नपुग्दै गर्भवती हुने गरेका छन्। गण्डकी प्रदेश 1 र सुदूरपश्चिममा 13-13, लुम्बिनीमा 10 र बागमतीमा 8% किशोरी कम उमेरमै गर्भवती हुने गरेको उक्त अध्ययनले देखाएको छ।
अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:02 सूर्योदय भयो भने साँझ 5:37 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:02 सूर्योदय र साँझ 5:36 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजापट्टीको जबलियामा शुक्रबार भएको इजरायली हमलामा 30 जनाको मृत्यु भएको छ। पछिल्लो 48 घण्टाभित्र तेस्रो घटनापछि दक्षिणी लेबननमा इजरायली सेनाद्वारा संयुक्त राष्ट्र संघीय शान्ति सैनिकमाथि भएको आक्रमणको विश्व नेताहरूले निन्दा गरेका छन्। लेबननका प्रधानमन्त्रीले बिहिबार मध्य बेरुतमा दुई इजरायली आक्रमणमा 22 व्यक्तिको मृत्यु भएको बताएका छन्, जुन कुनै चेतावनी बिना आएको थियो र सबै नागरिक थिए। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले अनुमान गरेको छ कि गाजामा गत अक्टोबर 7 यता कम्तीमा 42,175 व्यक्ति मारिएका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विजया दशमीको शुभ साइत 11:36 बाट टीका र जमरा लगाउने क्रम जारी। राष्ट्रपतिदेखि पूर्व राजाको हातबाट टीका लगाउन सर्वसाधारणको घुइँचो।
आफ्नो भुटान भ्रमण नितान्त निजी भएको पूर्व राजा शाहको स्पष्टोक्ति। भुटान भ्रमणलाई लिएर भएको राजनीतिक टिक्का टिप्पणी अशोभनीय भएको शाहको भनाई।
राजनैतिक दलहरूमा व्यापारी तथा उद्योगीको लगानी बढ्दै राज्यलाई कर छल्ने तर दलहरूलाई दान दिन भनेपछि नपर्ने व्यापारीको प्रवृत्ति हावी हुँदै।
अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा। सडकको अवस्था जोखिमपूर्ण रहेकोले यात्रामा सावधानी अपनाउन आग्रह।
र काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपको उपाधि उज्बेकिस्तानलाई फाइनलमा नेपाल 3-1 को सेटमा पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।